फुटेका छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ?
तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
यहाँ हेर्नुहोस् हजुर, यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर। यो के हो त हजुर? उता हेर्नु न हो हजुर, तपाईँ माथि हेर्नु, माथि माथि त्यो फायर नगरिकन दुलो पर्छ त्यहाँ।
त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो। माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तल भित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो। हामी यहाँ चाहिँ अब जस्तै अब पत्रकारहरूको हाम्रो काम गरेर अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक, अन्नपूर्ण एक्सप्रेस अङ्ग्रेजी दैनिक, रेडियो अन्नपूर्ण र अनलाइन सोसियल प्लेटफर्महरूको हाम्रो अफिस रहेको छ। यहाँ हामी काम गरेर बसिरहेको त्यहाँबाट ढुङ्गा प्रहार भयो। ढुङ्गा प्रहार भइसकेपछि हाम्रो कर्मचारीहरू आतङ्कित हुनुभयो। त्यसपछि यहाँबाट त्यो जो आन्दोलनकारी जो हुनुहुन्छ उहाँले आन्दोलन गर्दै यहाँ आएर यहाँ पछाडिपट्टिबाट चाहिँ ढुङ्गाले फोरेर नि बोरामा आगो पेट्रोल छर्केर आगो लगाएर भित्र आगो हाल्नुभयो। हामी यहाँबाट हेर्न सक्छौँ, यहाँ पछाडि गएर हामी हेर्न सक्छौँ। म यहाँ त्यसपछि त्यो माथिल्लो तलामा अलिकति माथिल्लो तला पनि फाल्नुभयो। माथिल्लो तलामा छिरेको भए चाहिँ हाम्रो यो माथिल्लो फ्लोर जम्मै आगो लागि हुन्थ्यो। त त्यो बोरा झऱ्यो तल, त्यो छिर्न पाएन, झऱ्यो। त्यसपछि झरिसकेपछि हाम्रो त्यहाँ गार्डहरूले तल भित्र गएको आगो चाहिँ पानीको फोराले निभाउनु भयो। निभाइसकेपछि अब कर्मचारीहरू माथि हुनुहुन्थ्यो, त्यो सेकेन्ड फ्लोरमा पनि जम्मै कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरू आतङ्कित हुनुभयो होइन। अनि अब रुवाबासी चल्यो भित्रै नाच नाच भन्दा भन्दै यो अब आक्रमण गर्नेहरू चाहिँ भर्खरको यौन केटाहरू थिए होइन, एकदम उच्छृङ्खल केटाहरू थिए। अनि त्यसपछि अब हामीले फुटेजहरू पनि पाएका छौँ। हिजो घोषणा गरेर माइकिङ गरेर ल कान्तिपुर हानौँ, कान्तिपुरपछि अब अन्नपूर्ण हानौँ भनेर माइकिङ गरेरै चाहिँ यहाँ आएको छ। हामीले फुटेजहरू पनि प्राप्त छौँ। पहिले प्रि प्लान योजना बनायो, त्यो गरेर आएको। मेरो नाम मनोज बस्नेत हो, म अन्नपूर्ण मिडिया नेटवर्कको महाप्रबन्धकको रूपमा कार्यरत छु।
हामीले ब्याकग्राउन्डमा देखेका छौँ ध्वस्त छ भवन।
पक्कै पनि यो आन्दोलनको नाममा अराजकता फैलाउने आतङ्ककारीहरू भन्छौँ हामीले, यसलाई आतङ्ककारीको संज्ञा दिएका छौँ। किनभने त्यो आतङ्ककारीहरूले हिजो आएर यहाँ हाम्रो तोडफोड गर्नुभयो। तोडफोड मात्र होइन, भित्र आगजनीको पनि प्रयास गर्नुभयो।
आगो पनि लाउन
आगो त्यो बोरालाई बेरेर त्यो बोरामा पेट्रोल छर्केर त्यसपछि आगो यहाँबाट भित्र फाल्नुभयो। यो फर्स्ट फ्लोरमा हाम्रो चाहिँ केही नभएको हुनाले खास केही भएन। त्यसमा हाम्रो सुरक्षाकारहरू भित्र बस्नुहुन्थ्यो, कर्मचारीहरू भित्र थियो, आगो निभाए। र माथिल्लो फ्लोरमा चाहिँ त्यो जुन आगो फाल्नु भएको थियो, यदि त्यहाँ छिरेको थियो भने त हाम्रो अफिस पुरै ध्वस्तै हुन्थ्यो।
आन्दोलनकारी नै हो कि आन्दोलनकारी बिच पनि बिचौलिया घुसिए भनेर भनिराख्नु भएको छ होइन, के थियो?
अब यो को हो भन्ने कुरा त यसलाई छानबिन हुनुपर्छ होइन। हामीले पनि अब कसरी यो हो भन्न सक्छौँ, तर आन्दोलनको नाममा हिजो भएको राजावादीको आन्दोलनको ब्याकअपमा यो घटना घटेको छ, त्यो पनि आतङ्ककारी गतिविधि शैलीमा।
विशेष गरी मिडिया हाउसमा धेरै नै आक्रमण भयो है।
पक्कै पनि अन्नपूर्ण मिडिया नेटवर्क लगायत कान्तिपुर लगायत धेरै मिडिया हाउसहरूमा, त्यो पनि फेरि हिजो माइकिङ गरेर घोषणा गरेर हामीलाई अहिले फुटेजहरू पनि प्राप्त भएको छ, घोषणा गरेरै त्यहाँ यो आक्रमण गरिएको छ।
भनेपछि यो अन्नपूर्ण हाउसमा आक्रमण गर्नको लागि योजना नै थियो?
अन्नपूर्ण मिडिया नेटवर्क ल साथीहरू एउटा माइकिङ गरेको हामीले फुटेज पाएका छौँ। ल साथीहरू, हाम्रो दुश्मन फलानो कान्तिपुर हो, हाम्रो दुश्मन अन्नपूर्ण हो, जाउँ आक्रमण गरौँ भन्ने एउटा हामीलाई फुटेज पनि प्राप्त भएको छ। यो फुटेज यहाँलाई चाहिन्छ भने हामी उपलब्ध पनि गराउन सक्छौँ।
जस्तो कति जतिको क्षति भयो होला यहाँ?
अब यसको त मूल्याङ्कन हुन बाँकी छ। हेर्नुहोस् यो सिसाहरू अब यो नेपालमा कतिपय यो सिसाहरू पाइँदैन, यसको मूल्याङ्कन हुन बाँकी छ। ठ्याक्कै यति भनेर त भन्दैनौँ, तर हिजो जुन किसिमको ऊ भयो, कर्मचारीहरू पत्रकारहरू सबैलाई भित्रै राखेर होइन, जुन किसिमको यो भयो, यो चाहिँ एकदम निन्दनीय छ। कर्मचारीलाई भित्रै राखेर यो जलाउने प्रयास हो यो।
भनेपछि तपाईँहरूको ज्यान लिने पनि प्रयास भएको थियो?
यही त हो नि, होइन र भन्नुहोस् त तपाईँ, कर्मचारीहरू भित्र हुनुहुन्थ्यो, यहाँबाट त्यो बोरामा राखेर आगो लगाएर भित्र फाल्नुको अर्थ के?
जस्तो हिजो एकजना पत्रकारको पनि ज्यान गयो, जलेर ज्यान गयो, कसरी लिनुहुन्छ?
पक्कै पनि हाम्रो सञ्चारकर्ममा रहनुभएको एकजना पत्रकारको ज्यान गयो, यो दुःखद हो। तर यो ज्यान उहाँको कारण गएको होइन, यो ज्यान जानुमा यी आन्दोलनकारीहरूको पनि महत्त्वपूर्ण भूमिका छ। यसको निष्पक्ष छानबिन चाहिँ हुनुपर्छ र दोषीमाथि कडाभन्दा कडा कारबाही हुनुपर्छ।
तपाईँ आफै यो होइन सञ्चार गृहमा हुनुहुन्छ होइन, काम गरिराख्नु भएको छ, यो घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो घटना जहाँ लोकतन्त्र हुन्छ त्यहाँ प्रेस हुन्छ, प्रेस र लोकतन्त्रको एक अर्कामा अनुनासिक सम्बन्ध हुन्छ होइन। त्यसकारण हिजो यो मिडियामाथि भएको जुन एउटा आक्रमण छ, यो चाहिँ आवाजविहीनहरूको आवाजलाई बन्द गर्न खोज्ने, एउटा अराजकता फैलाउने, नेपाल सिद्धियो, नेपाल खतम भयो भन्ने जुन एउटा मानसिक भाष्य निर्माण गर्नको लागि यो गरेको जस्तो देखिन्छ।
जस्तो गृहमन्त्री आएर स्वयं आएर यहाँको निरीक्षण गर्नुभयो, के भन्नुभयो तपाईँको संवादमा?
अनि गृहमन्त्रीजीले यो एकदम मिडियामाथिको आक्रमण एकदम राज्यलाई हामी सह्य छैन, राज्यले यसको निष्पक्ष छानबिन गरेर हामी यसको लागि कडाभन्दा कडा कारबाही गर्छौँ भन्ने कुरा उहाँले एउटा आश्वासन दिएर जानुभएको छ।
सिसाहरू फुटेका छन्। यो कस्तो थियो होला हिजो यहाँ? यो हजुरहरू विचार गर्नु न, कस्तो थियो होला यहाँ? हजुर।
रबर गोली होइन हजुर यो।
यो के यहाँ तपाईँहरूकै पसलमा हानेको हो अथवा के हो?
यहाँ हेर्नुहोस् हजुर, यहाँ यहाँ माथि गोली हानिरहेको ठाउँ ठाउँ दागी छन् हजुर।
यो गोली चाहिँ कसले प्रहार गर्यो? प्रहरीले गर्यो अथवा आन्दोलनकारीले?
ए हजुर, यो गोली कसले प्रहार गर्यो भन्ने कुरा त्यो मलाई थाहा हुने भए, त्यति थाहा हुने भए त नि म यो हिजोको आन्दोलनै साम्य गरिदिन्थेँ, सबै सरकारको सबै म्यानेज गरिदिन्थेँ, म सबै मिलाउँथेँ। यस्ता चिजहरू मलाई थाहा हुने भए चाहिँ म सबै त्यो गरेँ। हजुर, यो के हो त हजुर? उता हेर्नु न हो हजुर, तपाईँ माथि।